नमस्कार आत्मीय मित्रहरू, आजको विषयवस्तु अलिक फरक देखिए तापनि हाम्रो स्वास्थ्यसँग सम्बन्धित भएकोले यो विषयवस्तुलाई मैले हाम्रो भिडियो च्यानल जीवन तथा मोक्षमा समावेश गरेको छु। किनभने मैले आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य विषयमा चर्चा गर्दै आइरहेकोले शारीरिक स्वास्थ्यको लागि अति महत्त्वपूर्ण चिज खाद्यान्नको विकासमा कुन कुन तत्त्वको आवश्यकता पर्दछ र ती तत्त्वहरूको अभावमा बिरुवामा कस्तो लक्षणहरू देखा पर्दछ, तत्त्व धेरै भएमा बिरुवामा कस्ता असरहरू देखा पर्दछ भन्ने विषयलाई छनौट गरेको छु, ताकि आफ्नो लागि खाद्यान्न उत्पादन गर्दा वा बजारबाट खरिद गरेर ल्याउँदा कस्तो खाद्य सामग्री छनौट गर्ने भनेर जानकारी रहोस्, जसको मद्दतले तपाई र तपाईको परिवारमा स्वास्थ्य कायम रहिरहन सफल हुनुहोस्। पहिलो तथा महत्त्वपूर्ण तत्त्व रहेको छ बोरोन, जसले बिरुवाको सेल वाल निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। दोस्रो महत्त्वपूर्ण तत्त्व कपर हो। यसले बिरुवाको इन्जाइमको क्याटलाइजको रियाक्सनमा प्रभाव पार्दछ। भिटामिन ए को प्रोडक्सन र प्रोटिन सिन्थेसिसमा सहायता पुर्याउँछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। तेस्रो महत्त्वपूर्ण तत्त्व छ आइरन, जसले बिरुवाको विकास र उत्पादनमा सहायता पुर्याउँछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। चौथो छ म्याग्नेज, यसले मेटाबोलिक रियाक्सन र फोटोसिन्थेसिसमा सहायता पुर्याउँछ। यसले क्याल्सियम र फस्फोरसको उपस्थितिमा प्लान्टको जर्मिनेसन र म्याचुरिटीमा सहायता पुर्याउँछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। यसैगरी मोलिब्डेनमले प्लान्टको ग्रोथलाई अप्टिमाइजिङ गराउँछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। जिङ्कले बोक्रा बाक्लो बनाउनुको साथै रङ चढाउन मद्दत गर्दछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। क्लोरिनले शक्तिको प्रतिक्रिया गराउन मद्दत गर्दछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। निकेलले मेटाबोलिजममा सहायता पुर्याउँछ।
यसको कमी र टक्सिसिटीमा
विभिन्न बिरुवा तथा फलमा देखा परेका लक्षणहरू तस्बिरको मद्दतबाट देखाइएको छ। मलाई आशा लागेको छ तपाईले यो भिडियो हेरेर धेरै भन्दा धेरै मानिसमा सेयर गर्दै जानुहुनेछ र साथै यो भन्दा पछि आउने मानिसको लागि दैनिक जीवनमा आवश्यक पर्ने खाद्य सामग्रीहरू के के हुन्, जसलाई खाएर हामीले आफ्नो स्वास्थ्य कायम राखिरहन सकौँ भन्ने विषयमा बोल्ने नै छु। त्यसको लागि तपाईले प्रतीक्षा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हस्त, धन्यवाद।